टोलीहरूले चाहिँ यो चाहिँ अहिलेको नेपाली कम्युनिस्ट पार्टीको पार्टी कार्यालय हो। यहाँ चाहिँ अहिले यसको पुनर्निर्माण भइरहेको छ। यहाँ चाहिँ आगो लागेर पूर्ण रूपमा खण्डित भएको थियो र यहाँ चाहिँ यसरी लगाएर चाहिँ यो पार्टी कार्यालय यसरी बनिसकेको अवस्था छ। अनि मङ्गलजी, यो के गरिराख्नु भएको तपाईँहरूले?
हेलो, यहाँ चाहिँ अहिले हामी जेनजीको नाममा देशलाई खरानी बनाउने जेनजीहरूले तपाईँको चाहिँ अब यो हाम्रो पार्टी कार्यालय पनि अलिअलि क्षति पारिसके पछाडि अहिले हामी यहाँ हजुर हामी ढोका पनि बनाउँदैछौँ।
यो ढोका बनाउँदै हुनुहुन्छ होइन? यो के हो, ठेक्का परे हो तपाईँको कि के कसो हो?
अब ठेक्का परेको होइन, मलाई तपाईँको ज्याला आउँछ 7-8 सय। म चाहिँ तपाईँको मजदुरको छोरा हो। मलाई तपाईँको चाहिँ अब कुनै पार्टी कुनै नेताले पैसा दिँदैन। अब काङ्ग्रेस एमाले नयाँ घन्टी या त अरू कसैलाई भए त पैसा दिन्थ्यो होला, तर हामी चाहिँ अब जीवनभर मजदुर गरेर खाने मान्छे हौँ। त्यसैले कोही कोहीले भन्ने गर्छ हामीलाई आतङ्ककारी भन्ने गर्छ। हो, अहिले हामी यहाँ आतङ्क मचाइरहेका छौँ। आतङ्क मचाउने भनेको हामी यस्तै हो होइन, भत्केकोलाई बनाउने, बनेकोलाई अझ सुन्दर बनाउने त्यस्तो काम गर्छौँ।
ओके। अनि तपाईँको नाम चाहिँ?
मेरो पनि हो। म अहिले चाहिँ विशेष यो खास यो पेरिस डाँडाको जुन यो पार्टी कार्यालय ढोडो नि, अब यो जेनजी आन्दोलनमा यो जेनजी केटाहरूले अथवा फटाहरूले, मेरो नाम पदम बहादुर विश्वकर्मा।
नाम भनिदिनुहोस् न तपाईँको। भनेपछि यो दुईटाले चाहिँ यो कुनै ठेक्का सेक्का के होइन, पार्टी कार्यालय जुन भएको थियो।
ठेक्का होइन, हामीले यो आफ्नै पार्टी कार्यालय भएर हामीले चाहिँ जानेको सिप सक्दो पार्टीकै लागि सहयोग गरेको है। हामीले चाहिँ हामीलाई यो अब यसो दया मायाले कसैले यसो खाजा खा भनेर 200-500 दियो भने लिन्छौँ।
ए भनेपछि तपाईँको हातमा सिप छ त यो दुइटाले बनाउन सक्नुहुन्छ?
यो हात सिप एकदम एकदम।
मलाई पनि आउँछ नि, दुवैजना आउँछ
ए दुईटालाई यो काठको काम आउँछ?
हामी झोले कार्यकर्ता के होइन, हामी एकदम मजदुर हो।
हेर्नु त डिजाइन। हजुर हजुर।
हामी चाहिँ अब यसरी निर्माण
सबै हामीले गर्दा यो कुराहरू सबै सबै सबै
यो बुट्टाहरू सबै तपाईँहरूले हो।
सबै हामीले
भन्नाले मङ्गल सिंह पर्जा कराउने चिच्याउने काम मात्रै गर्दैन, पदम पनि चिच्याउने काम मात्रै गर्दैन।
सबै तपाईँको
होइन। यस्तो हो, अब हामीलाई पनि अब विभिन्न किसिमको काण्ड मचाएर, मान्छे बेचेर, गृहबन्धु घिचेर, देश बेचेर, भ्रष्टाचार गरेर होइन, कमाएको पैसा भए पक्कै हामीलाई के आउँथ्यो होला। हाम्रो पार्टीले, हाम्रो नेतृत्वले अहिलेसम्म त्यस्तो कुनै पनि काण्डमा मुछेको छैन होइन। त्यसैले मुछ्न पनि हुन्न फेरि, हामी बरु भोकै बस्छौँ क्या, दिनमा एक छाक खान्छौँ।
ए बिहान खाएर आउनुभयो?
बिहान खाएन हामीले, अघि भर्खर 12 बजीतिर यहाँ सादा भात खायौँ, दाल र भात 100 रुपियाँ तिरेर। अब तपाईँको चाहिँ अब अलिअलि यसो अब 700-800 रुपियाँ आउँथ्यो होला, 100-100 रुपियाँ त हिँड्नु नै सक्यो त्यहाँ होइन, कुरा बुझ्नुभयो नि। त्यसैले हेर्नुहोस्, हामीलाई गर्व छ। आज हामीलाई छ नि कसैले छिछि र दुधु गर्न सक्दैन, सक्दैन नि त, हामीले खाएको छैनौँ नि।
ज्याला कति आउँछ?